जब यो नदीको स्वाँ गरेको आवाज सुन्छु यस्तो लाग्छ, मेरो बुवा आफैले भर्खरै लगाएको आलीमा थचक्क बसेर
भित्र भइरह्यो।
आफ्नो उमेर भन्दा बुढो कोदालीको बिँडमा आफ्नो चिउँडो अड्याएर सखुवाको धोद्रो ढलेको रुख जस्तै सुक्खा मुखबाट यस्तै आवाज निकाल्नु त।
वाह वाह, स्वाँ स्वाँ आवाज।
मेरो बुवाले आजसम्म चुहाएको पसिना भेला गरेर एकैचोटि खन्याउने हो भने, मेरो बुवाले आजसम्म चुहाएको पसिना भेला गरेर एकैचोटि खन्याउने हो भने पर्याप्त हुँदो हो सूर्य चिस्याउनलाई।
सूर्य चिस्याउने।
बुवा, तपाईका हातले पहाड उचाल्न सक्ने उमेरदेखि, तपाईका हातले पहाड उचाल्न सक्ने उमेरदेखि त्यही पहाडबाट बग्दै आएको पानी यो अन्जुलीमा अड्याउन नसक्ने उमेरसम्म
वाह वाह।
वाह।
तपाईको हत्केला र हलोको अनुबीच हरेक दिन घन्टौँसम्मको युद्ध चलिरहँदा उडिसके होला है बुवा तपाईले ज्योतिषीलाई देखाउने हातका रेखाहरू। म चाँडै आउँदैछु बुवा, तपाईका तिनै हात पक्डेर फेरि एकचोटि हिँड्नलाई, जुन हातका औँला पक्डेर मैले यो धरतीमा मेरो पहिलो पाइला चालेको थिएँ। बुवा, अध्यामा लिएको हाम्रो जग्गाको क्षेत्रफल सानो थियो, तर मैले मेरो जीवनमा खुसी नै खुसीको वन रोप्न सकौँ भनेर मेरा लागि यो कत्रो उर्वर आकाशको आतर उठाइदिनु भएको छ। कहाँबाट ल्याउनु भयो बुवा मेरा लागि यति धेरै सपनाहरू? ड्रिम्स ब्याङ्क प्राइभेट अनलिमिटेडबाट। म चाँडै आउँदैछु बुवा, तपाईँको त्यो काँधमा आफ्नो गाला राख्नलाई, जुन काँधमा कुनै दिन म बसेर मैले मेरो खुट्टा हलाउँदा मैले थाहा पाएको थिएँ, यदि सधैँभरि मसँग मेरो बुबाको काँध हुने भए म सधैँ संसारको अग्लो मान्छे हुने।
कस्तो राम्रो बुवा।
बुवा, तपाईले हजारौं जाक्ला चिसो मल बोक्नु भयो रे। तपाईले हजारौं जाक्ला चिसो मल बोक्नु भयो ताकि मैले सधैँ पेटमा चामल बोक्न सकूँ। तपाईले हजारौं वर्ष पुराना सखुवाका ठुटा फुटाउनु भयो ताकि कहिल्यै चिसोले मेरो गाला नफुटाओस्। फुटेका देख्थे तपाईका ओठ, वैशाखमा 5 कट्ठेको खेतका बाँझो फुटेसरी, तर मेरा आँखाले तपाईको ओठको मुस्कान फुटेको कहिल्यै देखेन। कहाँबाट ल्याउनु भयो बुवा मेरो लागि यति धेरै खुसीहरू? कहिले खन्न भ्याउनु भयो त्यत्रो खुसी अटाउने मन खाडी? म चाँडै आउनेछु बुवा, तपाईँको त्यो ओठको कुरा सुन्न, जुन ओठको ध्वनिले मेरो कानलाई सुन्न सिकाएको।
वाह वाह।
तपाईँले एक्लै बोकेर सार्नु भएको थियो रे धमिराको देवलसँग मित लगाएको हाम्रो घरलाई। तपाईँले एक्लै बोकेर सार्नु भएको थियो रे धमिराको देवलसँग मित लगाएको हाम्रो घरलाई, दुःख नगरबाट आशा नगरसम्म। सबैको दुःख फुटेको थियो रे तपाईँको काँध, त्यसरी नै जसरी अहिले मैले पढ्ने गणितको ग्राफ कापीको धर्काहरू फुटेका छन्। सबैको दुःख बोकेर सार्ने त्यत्रो बल कहाँबाट ल्याउनु भयो बुवा? बलवान छाप खैनीबाट। मेरो बुवा म सानो हुँदा बलवान छाप खैनी खानुहुन्थ्यो। म चाँडै आउनेछु बुवा, तपाईँका ती आँखा निहाल्नको लागि। म चाँडै आउनेछु बुवा, म तपाईँको तपाईँका ती आँखा निहाल्नको लागि जुन आँखाभित्रको ब्रह्माण्ड अर्जुनले कृष्णको मुखभित्र पनि देखेनन्।
वाह।
बुवा, तपाईँले मेरा लागि बिचमा बदाम भएको एउटा बिस्कुट र एउटा बरफ किन्नको लागि, तपाईँले मेरा लागि बिचमा बदाम भएको एउटा बिस्कुट र बरफ किन्नको लागि तपाईँसँग पैसा नहुँदा आफ्नो गोजी पात्रोमा राखेको दुमो रु एकको नयाँ नोट पनि बेच्नु भएको थियो। कहाँबाट आयो बुवा तपाईँका त्यागको त्यत्रो ठुलो छाती? कतै तपाईँ दधिची ऋषिको पुनर्जन्म त होइन? म चाँडै आउनेछु बुवा तपाईँको त्यो छातीमा निदाउनलाई, जुन छातीमा एकै पल निदाउँदै काफी छ एक युगको सपना देख्नलाई। र म चाँडै आउनेछु बुवा तपाईँलाई एउटा कविता सुनाउन। म चाँडै आउँदैछु बुवा तपाईँलाई एउटा कविता सुनाउन, किनकि बुबा आफैमा जीवनको पहिलो कविता हो।
वाह।